अनि अर्को तपाईँको बवाल गीत के, तपाईँले पछि त्यो रकमा निकालिदिनु भयो, त्यो चाहिँ मलाई रिस उठिरहेको छ होइन?
ए, त्यो धेरै भयो।
त्यो चाहिँ रिस उठिरहेको छ मलाई।
त्यो चाहिँ यस्तो भएको खासमा, त्यो ओरिजिनल बिट चाहिँ जे चाउको स्याम्पल रहेछ क्या।
धेरै भयो, धेरै भयो।
हो, त्यो चाहिँ पपअपले बनाएको बिट मलाई अझै पनि मनपर्छ त्यो, बट त्यो अगाडिको स्टार्टिङकै स्याम्पल रहेछ होइन। अनि अलरेडी छुँदैनसँग चाहिँ अब त्यो ए रिमिक्स गऱ्यो भन्नेवाला थियो नि त, चाहिँ यो गीतको चोर्यो त्यो वाला। त्यतिखेर चाहिँ भन्नाले अब स्याम्पलिङको नलेज मान्छेहरूलाई थाहा थिएन नि त त्यो टाइममा। सो लाइक मैले चाहिँ सोचेँ अब ए यिनीहरूलाई यो एक्सप्लेन गर्नुको सट्टा अरूले चोर्यो भनेर भन्नुको सट्टा चाहिँ बरु अर्कै बनाउँछु भनेर त्यो बनाएको क्या मैले। त्यो भएर ब्लु प्रिन्टले। तर अनि त्यही पछि कपिराइट सपिराइट आउला भनेर भन्ने हो।
ठिक हो, त्यो कुरा त ठिक हो, तर त्यो रक बनाएर हुँदैन नि त यार।
रक चाहिँ रक भन्नाले नि हल्का डब स्टेप जस्तै अलिकति बनाउन खोजेको थियो।
डब स्टेप त कहीँ पनि भेटेन मैले।
ठिकै छ, कहिलेकाहीँ होइन, कहिलेकाहीँ त्यही त।
होइन, अब यस्तो हो नि त, हामी त ओरिजिनल सुनेको छ नि त, त्यही भएर त्यो फिल के महाकुसुम, त्यो फिल त्यो सुन्दाखेरि नै होइन।
स्टार्टिङ त त्यो गीत त फोनमै हिट भएको थियो यार। अझै त्यसमा एक भर्स पनि थिएन कि फोनमा सेकेन्ड भर्सै थिएन कि, त्यही पनि त भाइरल भएको थियो भने।
एक वर्ष थिएन, हो थिएन थिएन थिएन।
अनि भैरवमा एउटा भाइ थियो, अनि त्यसले चाहिँ भैरवा भैरवा कुन के कुन के भैरवा भन्दै सेम बिटमा हानेर रहेछ कि बिचरा त्यो भाइ चाहिँ बितेछ है, रेस्ट इन पिस, धेरै अगाडि बितेको त्यो भाइ।
ए ओम माने प्रेमी।
अनि त्यो त्यहाँसम्म हिट भएको थियो क्या त्यो गीत चाहिँ। अनि त्यसमा अनि झन् एजले के अरे हाम्रो जीवनले झन् one of the best verses I think. मैले उसलाई सुनाएँ होइन, मेरो गीतमा कोलाब हान्दैन भने, त्यहाँ सेम कम्पनीमा थियो। अनि आएर एकचोटि आएको बेला लिरिक्स चाहिँ शैलीले लेख्दै आयो क्या।
ए
म्यागले चाहिँ फेरि कम्पोज पनि गरेको थिएन, he just like wrote the lyrics होइन। अनि उसलाई जीवनलाई दियो, जीवनले अनि आफै मेलोडी मिलाइदिएर आयो क्या। टु टेक्स, दुइटा मात्रै भोकल छ जीवनको त्यसमा।
त्यो बाबा हो।
अनि त्यही हो। अनि अहिलेसम्म चाहिँ त्यो कुरामा चाहिँ I feel like blessed के हुन्छ नि, नेपालको खतरै हो नि त जीवन त भोकलिस्ट होइन।
अति
अनि त्योसँग गीत गर्न पाएँ क्या मैले।
ऊ त्यो मेरो साथ छ नि दाइ, त्यो बिग फ्यान हो।
जीवनको
अस्ति नै यसले मलाई के अरे किर्तिपुर कुन ठाउँ रह्यो त्यो सस लिएर गएको, हजुर त्यो टिकट पनि हुन्छ नि, कति रुपियाँमा काटेर हाम्रो एउटा 800 रुपियाँ एउटा सो हेर्नु लागि टिकट काटेर हुन्छ नि, काटेर जाने हो, पैसा तिर्ने हो, गएर हेर्ने हो।
ए जीवनको सो हेर्न ए
अझै हामी अगाडि के, सबभन्दा अगाडि हामी थियो कि।
जीवन है क्या जीवन।
हो झन्डै त्यही भएको भने।
जीवन त्यो के अरे यहाँ त्यसको र मेरो बर्थडे सेम डेटमा 19th।
ए हो र,
त्यो म अनि सञ्जयको
सञ्जय गुप्ता।
हो सेम डेट 19 अक्टोबर। तर ए इयर वाइज चाहिँ डिफ्रेन्ट, मभन्दा अगाडि हो जीवन चाहिँ बुढा हो त्यो मभन्दा।
सही हो। हुन त अब तपाईँ पनि बुढा हो, त्यो बुढा चाहिँ कहिले हुन्छ तपाईँ खासमा?
म छिटै होला बुढो भइसक्यो नि।
होइन त्यो बुढा के, त्यो बुढीले बनाउनु बुढा भने मैले खास
ए खै अब होला नि छिटै, थाहा भएन कहिले हुन्छ, समयले बताउँछ।
होइन। समय त ओइ समय कहाँ थियो है अस्ति त्यो?
समय बजीसँग गइरहेछ।
ए अब दाइलाई धेरैवटा कुरा सोध्नु मन छ होइन। त्यो तपाईँको अहिले मर्चहरू छ नि दाइ, क्याप पनि यो पनि होइन, यो त आज भर्खर तपाईँ
यो चाहिँ लुसिफर भन्ने केजिजीवाला नयाँ क्याप्स नेपालले बनाइन्छ नि मेरो टकको।
के भन्नु दाइ, होइन दाइ
क्याप्स नेपाल।
पैसा कहाँ राख्नुहुन्छ?
कहाँ छ पैसा हे भुक्का मान्छेलाई सोध्नु सोध्नु हेलो।
भोका होइन दाइ, लुरे भन्नु न, त्यो पो ठिक हो त।
त्यही हो। यसपालि त होइन, I mean like 2-3 years भयो यार पैसा कमाएको छैन मैले।
कहाँ कमाएको छैन नेपालको स्ट्रिपेजमा तपाईँ होइन भने जज,
त्यो त पैसा सकिसक्छ नि, कहाँ अब कमायो गयो नि त्यो त।
अनि एनटिएफको जज तपाईँ होइन भने
त्यो नि कमायो गइसक्यो। अब कमाउनु पर्छ यो वर्ष चाहिँ कमाउनु पर्छ टन्न।
पैसै कमाएको छैन दिने यार, त्यत्रो जज बस्यो।
होइन साँच्ची कमाएको छैन मैले सेभ गरिनँ मैले। I didn't make any good investments nothing, so
त्यो त ठिक छ, पैसा कमाएको छैन नि त भन्नु पाएन नि त यार।
कमाएको थिएँ अब त्यही त।
अनि अन्त त्यो नेपालको स्ट्रिपेजमा त्यो जुन चाहिँ त्यो स्ट्रिपेज लाग्दै थियो नि, त्यो आइडिया चाहिँ कसले निकाल्यो हौ?
त्यो त अर्गनाइजर्सहरूको आइडिया थियो यार, लाइक त्यो हामीलाई पनि थाहा थिएन, they didn't reveal us त्यो उ थियो क्या मुकुट होइन। सो एकैचोटि त्यहीँ देख्यो, त्यति हो।
कुनामा ल्याएर सम्झाउनु पर्दैन भने त्यसलाई।
मैले भनेको थिएँ, अब पहिल्यै भन्नुपर्छ नि, अब एटलिस्ट लाइक हाम्रो एप्रुभल लाइक मिल्छ कि मिल्दैन सोधे भए चाहिँ राम्रो हुन्थ्यो भने। अँ दाइ, हामीले रसमा गऱ्यो भनेर भन्यो। त्यही त होइन, फर्स्ट टाइमै छ नि त, सबै फर्स्ट टाइम हो, पहिलेदेखि गरेको छैन, अब थाहा हुँदैन नि त। त्यही त हो, अब थाहा भयो नि त।
उत्तली गाई बाघले खाइ भन्थ्यो।
क्वाप्पै पारिदिनु बाघले।
त्यही त नि। अब के छ त, अब नेक्स्ट पनि हुँदैछ नि?
अब I think it starts from June, जुनबाट चाहिँ स्टार्ट हुन्छ, जुनबाट एरै हुन्छ होला।
हो? अनि पैसा त लिइसक्यो भने सुनेको छु तपाईँले त्यो।
छैन, कति पैसाको कुरा गरेर आएर, what पैसा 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 चाहिरहेको छ क्या तँलाई?
मलाई त चाहिन्छ दाइ, मलाई त चाहिरहेको छ।
ल, अर्नाले दिइहाल्छ त तँलाई अनि।
अर्नाले त बियरमा दिइरहेछ दाइ।
अब पैसा पनि दिनु पऱ्यो नि अर्ना, के गरे यस्तो?
थर्काउनु नि दाइ।
पैसा दिनु पऱ्यो, खालि त्यो बियर दिएर आर्टिस्टहरूलाई झ्याप पराउनु भएन, पैसा दिएर यस्तो धनी पनि बनाउनु पऱ्यो। खालि क्रिकेटरलाई एक छक्काको 1 लाख 2 लाख, ऱ्यापर्सहरूलाई पनि चाहियो नि।
अलि ठुलो स्वरले भन्नु नि दाइ, सुन्दैन यार।
ठुलो स्वरले भने फेरि डराउला, आफूलाई स्पोन्सर नगर्ला भनेर। Yo, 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 it's your boy L double O to that motherfucking REY. And y'all are watching Sarkarसँग Shanibar.